यो विश्वभक्त दलाल, सरी विश्वभक्त दुलाल, अब यसलाई दुलाल भन्ने कि दलाल भन्ने होइन, यिनका चाहिँ इन्टरभ्यूहरू सुन्यो भने चाहिँ मान्छे चाहिँ एक नम्बरको दलालै हो भन्ने चाहिँ तपाईँहरूलाई पनि लाग्छ। अब यी व्यक्तिले चाहिँ एउटा भिडियोमा चाहिँ यो तपाईँहरूले यो भिडियो हेर्नु होला सबैभन्दा पहिले।
त्यसकारण धर्म मानव जातिको निम्ति जरुरी चिज होइन। संस्कृति अनिवार्य छ। संस्कृति
यो भिडियोमा उनले बताएका छन् कि मानिसहरूलाई चाहिँ धर्म मान्न आवश्यक छैन, संस्कृति मान्नु पर्दछ, धर्म मान्न आवश्यक छैन। अब यी व्यक्तिले के बुझेका छन् धर्म होइन, त्यही अनुसारले उनको आफ्नो दिमागमा जे छ उसले त्यही त व्याख्या विश्लेषण गर्ने हो। उनले बुझेका छन् कि धर्म भनेको यो जुन पन्थ सम्प्रदाय छ नि, जुन नाममा चाहिँ बुझिन्छ नि हामीहरूले, ती पन्थ सम्प्रदायहरूलाई नै धर्म बुझेका छन्। वास्तवमा धर्मै नहुने व्यक्ति त हुँदैन यो संसारमा। बिना धर्म चाहिँ केही पनि चलायमानै हुँदैन। जस्तै आगोको धर्म हेर्नुहोस् त, आगोको धर्म उसको पोल्नु होइन, त्यो जुन उसको अग्निको जुन पोल्ने त्यो धर्म छ नि, उसले त्यो धर्म छोडिदियो भने के हुन्छ? आगोले पोल्न बन्द गरिदियो, ताप दिन बन्द गरिदियो भने के हुन्छ? हुन्छ? सम्भव छ? सम्भव छैन नि। अब सूर्यको हेर्नुहोस् त, उसको आफ्नै धर्म छ, उसको सूर्य चाहिँ आफ्नै समयमा उदाउँछ, आफ्नै समयमा अस्ताउँछ, उसको आफ्नो प्रकाश दिने चाहिँ आफ्नै धर्म छ। अब सूर्यले प्रकाश दिन बन्द गर्यो भने के हुन्छ? उसको धर्म, उसले त धर्म निर्वाह गरिरहेको छ। सबैले यो चराचर सृष्टि जगतमा सबैको आफ्नै धर्म छ कि। मानिसको पनि धर्म छ नि। मानिसको धर्म के हो? उसको गुण कर्म स्वभाव चाहिँ कस्तो छ त्यही नै उसको धर्म हो। अब कसैको चाहिँ चोरी फटाहा डकैती गर्ने उसको चाहिँ स्वभाव होला, गुण कर्म उसको चाहिँ होला, उसको त्यही नै हो धर्म भनेर होइन। अब त्यो अनुसारले धर्म चाहिँ सबैको चाहिँ धर्म रहेको हुन्छ। अब यी विश्वभक्त दुलालको चाहिँ धर्म के हो त? यी विश्वभक्त दलालको धर्म हो, धर्म मान्नु हुँदैन, सबै चाहिँ कम्युनिस्ट बन्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ नास्तिकता फैलाउने नै उसको काम हो र उनको धर्म यही हो। अब उनले भन्छन् कि धर्म मान्नु आवश्यक छैन, संस्कृति मान्नु पर्दछ। उनलाई धर्मको अर्थ नै थाहा छैन त उनले कसरी मानोस् भरा? उनले जुन अहिले चाहिँ देखाइरहेको उसको गुणकर्म स्वभाव छ नि, त्यही नै उसको धर्म हो। उनलाई यो धर्मको चाहिँ पाठ कसले सिकाउने? यो भिडियोलाई चाहिँ सक्दो मेन्सन गरेर ऊसम्म चाहिँ यो पुर्याइदिनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अनुरोध गरेँ।